प्रत्यक्ष निर्देशन निरीक्षण हुन्छ अनि वडाले चाहिँ उहाँहरू मार्फत चाहिँ समुदायमा कार्यक्रम लग्छ।
हजुर हजुर। अनि उहाँहरूमार्फत चाहिँ 74 सालदेखि हामी 78 सालसम्म हाराहारी चाहिँ संस्थासँग सहकार्य गरेर नै हामी अगाडि कार्यक्रम बढाएँ।
हजुर।
किनभने त्यो बेला एउटा चाहिँ समस्या चाहिँ के थियो भने यस्तो सामाजिक गतिविधि र क्षमता विकासदेखि लिएर अन्य त्यो वडावासीहरूको चाहिँ अब आवश्यकतालाई चाहिँ अनुसारले कार्यक्रम अगाडि बढाउनको लागि केन्द्रबाट हामीले बजेट पाउँदैन थियौँ, महानगरबाट पाउँदैन थियो।
महानगरबाट। हजुर।
सामाजिक विकास भनेर एकमुष्ट अब 3-4 लाख रुपियाँ बजेट विनियोजन हुन्थ्यो। मेरो त सबभन्दा सानो वडा, फेरि ठुलो वडालाई 8 लाख रुपियाँ हुन्थ्यो, मेरो सानोमा 4 लाख रुपियाँ आउँथ्यो।
ए हजुर हजुर
सांस्कृतिक विकासको लागि भनेर चाहिँ ठुलो वडालाई 6 लाख रुपियाँ जान्थ्यो, हाम्रो सानो वडालाई 3 लाख रुपियाँ आउँथ्यो।
हजुर।
अनि त्यस्तै खेलकुद विकास भनेर चाहिँ त्यस्तै अब ठुलो वडालाई अब 8 लाख भयो भने सानो वडालाई 4 लाख 3 लाख मात्र हुन्थ्यो।
तर भूगोलको हिसाबले सानो होला नि, जनसङ्ख्याको हिसाबले त
होइन, जनसङ्ख्याले पनि अब हुन त अहिलेको अवस्थामा कमसेकम एउटा वडा हुनलाई मापदण्ड चाहिँ पुग्छन्,
जनसङ्ख्या पनि कम। हजुर हजुर।
भूगोलले चाहिँ नपुग्ने हो। जनसङ्ख्या, त्यहाँको चाहिँ अन्य आय स्रोतदेखि लिएर आफ्नै त्यो एउटा क्षमताको हिसाबले चाहिँ पुग्ने गरेर चाहिँ भएर नै अहिलेसम्म मर्ज नभएको वडा हो 23 वडा। तर तैपनि अब त्यहाँको चाहिँ जनसङ्ख्या र त्यहाँको अहिलेको चाहिँ अवस्था हेर्ने हो भने चाहिँ जहाँसम्म लाग्छ हामीले त्यहाँ अहिले सोचे अनुसारको काम चाहिँ हामीले सहज रूपमा हामीले अगाडि बढाउन पाइरहेका छौँ।